के महिलाले पनि पुरुषले झैँ डिस्चार्ज गर्छन्? के उनीहरू चरम सुखमा पुग्छन्? अनि कसरी थाहा पाउने कि तपाईको पार्टनर सन्तुष्ट छिन् वा सन्तुष्ट भइन् भनेर? आज म तपाईलाई 5 यस्ता सेक्रेट टच पोइन्ट बताउनेछु जसले तपाईले जुनसुकै महिलालाई पनि चरम सुखमा पुर्याउन सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। महिला पनि यौन उत्तेजनाको बेलामा डिस्चार्ज हुन्छन्, तर यो पुरुषको जस्तो छिटो भने हुँदैनन्। महिलाको चरम सुख अलि ढिलो आउँछ, कम्तीमा पनि 10 मिनट टाइम लाग्छ। त्यसैले तपाईले पहिला फोर प्ले गर्नु जरुरी हुन्छ। फोर प्लेको बारेमा मैले पहिलो भिडियोमा बताइसकेको छु, तपाई डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। महिला सन्तुष्ट भइन् कि भइनन् धेरै पुरुषले सोध्छन्। यौन कार्यको बेलामा उनी मुस्कुराइन् भने सायद मजा लिइन् होला भन्ने लाग्छ, तर यो साँचो सन्तुष्टि होइन। यदि उनले तपाईलाई यौन क्रियाकलापको बेलामा अङ्गालोमा समाउँछिन्, कराउँछिन् वा घाँटीबाट कुनै किसिमको आवाज निकाल्छिन्, सुनाउँछिन् आवाजहरू हा हो गर्ने किसिमको, तपाईको शरीरलाई तानेर च्याप्छिन् भने यो पोजिटिभ सङ्केत हुन सक्छ उनी चरम सुखमा पुगिन् कि भन्ने। प्राय महिलाहरू यौन कार्यमा सन्तुष्ट भए नभएको हर पुरुषलाई थाहा हुँदैन। महिलाहरूलाई सोद्धा म सन्तुष्ट भएँ भन्छन्, तर वास्तवमा उनीहरू सन्तुष्ट भएका भने हुँदैनन्। त्यसैले हरेक पुरुषले आफ्नो सेक्स पार्टनरको यौन कार्यमा सन्तुष्टि भएको छ छैन थाहा पाउनु जरुरी हुन्छ। उनीहरूलाई अर्ग्याजम वा चरम सुखमा पुर्याउनु पर्ने हुन्छ। त्यसैले यौन कार्यको समयमा हरेक महिलालाई कसरी चरम सुखसम्म पुर्याउने, चरम सुखको अवस्थामा पुर्याउनको लागि के के गर्नुपर्छ, यो ट्रिकको बारेमा पुरुषलाई थाहा हुनुपर्ने हुन्छ। त्यसैले जुन कुनै महिला हुन्, मोटा पातला अग्ला होचा, सन्तुष्ट हुने नहुने, जुन कुनै महिलालाई तपाईँले एकैपटकको यौन सम्बन्धबाट चरम सुखमा पुर्याउन सक्नुहुन्छ। यसैको बारेमा 5वटा टिप्सहरू म तपाईँलाई दिन गइरहेको छु। अनि महिलाले तपाईँलाई भन्न लाग्छन् कि अर्को पटक यसै गरी कहिले गर्ने भनेर। महिलालाई यौन कार्यको बेलामा चरम सुखसम्म पुर्याउन महिलाको नर्भस सिस्टममा हलचल ल्याउनु पर्ने हुन्छ। कसरी मस्तिष्कमा हलचल ल्याउने भन्दा यसको लागि तपाईँले केही समय लगाउनु पर्ने हुन्छ। यसमा महिलाको बडीमा हुने सेक्स पोइन्टहरूको माध्यमबाट विभिन्न क्रियाकलापहरू गर्दै उनको बडीमा सेक्सको एक्साइटमेन्ट पुर्याउनु पर्ने हुन्छ। यसको लागि नर्भस सिस्टममा तपाईँले हलचल गराउने, उनको नसा नसामा यौन जोस र यौन मजा भर्ने। महिलाको शरीरमा काम उत्तेजना पुरुषमा जस्तो छिटो आउँदैन, उनीहरूको अलि टाइम लाग्छ। त्यसैले तपाईँले यौन क्रियाकलापमा जोस जगाउन महिलाको खास पोइन्टहरू छन्, यसलाई तपाईँले फलो गर्नुहोस्। साइन्सले पनि पत्ता लगाएको र विभिन्न व्यक्तिहरूको अनुभवलाई सेयर गर्दा महिलाको शरीरमा जम्मा 5वटा ठाउँहरू यस्ता बताइएका छन्, जसमा पहिलो 1 नम्बरमा महिलाको यौन कार्यमा सबैभन्दा बढी मात्रामा सेन्सिटिभ पार्ट भनेको क्लाइटोरिस हो। जब तपाईँ सेक्स गरिरहनु भएको हुन्छ तब तपाईँलाई थाहा हुन्छ कि तपाईँको पेनिसले तपाईँलाई कति मजा दिइरहेको छ। हो त्यस्तै महिलाको पनि क्लाइटोरिसले तपाईँको पेनिसले तपाईँलाई मजा दिए जस्तै महिलालाई पनि मजा दिने काम गर्छ। यो महिलाको पेनिस नै हो। अब तपाईँले बिस्तारै बिस्तारै आफ्नो औँलाको सहायताले महिलाको क्लाइटोरिस वा क्लिपलाई हल्का हल्का रब गर्ने गर्नुहोस् र चलाउने गर्नुहोस्। त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ महिलाले तपाईँलाई सेक्सको चरम आनन्दमा कसरी लैजान्छन्। यसै गरी दोस्रो नम्बरमा तपाईँले महिलाको ब्रेस्टमा चलाउनुहोस्। ब्रेस्टमा पनि निप्पलको वरपर रहेको कालो भाग, एरियोलाको भाग भन्छन् यसलाई, यसलाई चलाउने, हल्का रब गर्ने र निप्पललाई सक गर्ने गर्नुहोस्। यसो गर्दा उनी कति उत्तेजनामा आउँछिन् तपाईँले हेर्न सक्नुहुन्छ। यसै गरी तेस्रो नम्बरमा छ बटक्सको भाग। यो भागमा बिस्तारै बिस्तारै चलाउने, सुमसुम्याउने। बटक सुमसुम्याउँदा हातलाई माथि कम्मरको भागपट्टिबाट सुमसुम्याउँदै तिग्रातिर लैजाने वा कहिलेकाहीँ योनिको तलतिरको भाग एनसपट्टि पनि लैजाने वा तिग्राको पछाडिपट्टि ल्याउने। यो प्रक्रिया 1 मिनटमा 2 देखि 4 पटक गर्ने। बेला बेलामा तपाईँले अन्य अङ्गहरू पनि चलाउने गर्नुहोस्। यसै गरी चौथो नम्बरमा छ कानको पछाडिको भाग। यो कानको लोती जहाँ तपाईँको मायाले ओठले चुम्बन गर्ने, यो सँगै टाउकोमा मसाज गर्ने, बेला बेलामा यो ट्रिगर पोइन्टहरूमा तपाईँले आफ्नो क्रियाकलाप गरिरहँदा महिलामा बढी इमोसन आउने गर्छ र तपाईँलाई महिलाले करप्प समाउने, अङ्गालोमा कस्ने र खुट्टाले बेर्ने र च्याप्ने समेत गर्न सक्छन्। यसै गरी 5 नम्बरमा गर्दनको पछाडिको भाग, काँधबाट माथितिरको भागमा पनि तपाईँले सुमसुम्याउने, मुसार्ने, चुम्बन गर्ने गर्नुहोस्। यो प्रक्रिया सबै पुरा गर्न तपाईँले 1 मिनटभन्दा बढी टाइम लगाउनु हुँदैन। बारम्बार यो प्रक्रिया तपाईँले दोहोर्याएर महिलालाई उत्तेजित गर्दै जाने, यो प्रक्रिया दोहोर्याइरहने। बारम्बार यो प्रक्रिया तपाईँले दोहोर्याउँदा महिलालाई इमोसन बढ्छ र महिला चरम सुखमा पुग्न मद्दत गर्छ। महिलाको ओठको बारेमा फरक फरक धारणाहरू छन्, यो ट्रिगर पोइन्ट होइन भन्ने पनि धेरै छन्, तर तपाईँले महिलाको ओठको पनि चुम्बन गर्दै जानुहोस्। यसले मायाको भाव झल्काउने र महिलाको मस्तिष्कमा यो बेलामा अक्सिटोसिन हर्मोनको उत्पादन गर्ने गर्छ, जसले मायाको भाव दर्शाउँछ। यसले गर्दा अर्को इन्डोर्फिन्स भन्ने हर्मोनको निष्कासन हुन्छ, जसले तपाईलाई ह्याप्पी, खुसी र रिल्याक्स बनाउने काम गर्छ। यो अहिले बताए अनुसारको प्रक्रिया केही समय तपाईले गर्ने बित्तिकै प्रायः सबै महिलाहरू पानी पानी हुन्छन्, आफैले लिङ्ग समातेर योनिभित्र लैजान लाग्छन् र तपाईलाई छिटो छिटो सम्पर्क गर्न भन्छन्। फेरि पनि सम्झनुहोस्, महिलाको यौन सन्तुष्टि तपाईको इगो होइन, तपाईको कनेक्सन हो। यो टिप्स पटक पटक तपाईले प्रयोग गरेर हेर्नुहोस्, तपाई आफै थाहा पाउनुहुन्छ कति फरक हुन्छ भनेर। जी स्पोट पोइन्टको बारेमा म तपाईलाई अर्को भिडियोमा बताउनेछु, यो कहाँ हुन्छ, कसरी हुन्छ, यसलाई कसरी चलाउने, कसरी खेलाउने, कसरी यसलाई भेटाउने भन्ने विषयमा अर्को भिडियो बनाउनेछु। तपाईलाई आवश्यकता छ भने कमेन्ट गर्नुहोला। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नु। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ।